नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूलाई दिँदै आइरहेको सेवालाई सहज बनाउनको लागि विभिन्न ठाउँमा छरिएर रहेका कार्यालयहरूलाई एकै ठाउँमा राखेर सेवा प्रवाह गरिरहेको छ। काठमाडौँ प्लाजा मार्फत एकै ठाउँमा सेवा दिइरहँदा यसलाई अझ सहज बनाउनको लागि काठमाडौँ महानगरपालिकाले एकल सेवा केन्द्र स्थापना गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले केन्द्रीय कार्यालयबाट एकल सेवाको शुभारम्भ गरेको छ। निजामती सेवा दिवस 2081 को अवसर पारेर महानगरले सेवाग्राहीलाई सहज सेवा पुर्याउने उद्देश्य अनुरूप एकल सेवा केन्द्रको शुभारम्भ गरेको हो। एकल सेवा केन्द्र शुभारम्भका अवसरमा काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले महानगरको ठूलो भवनबाट एकै ठाउँबाट सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाह गर्न टोकन लिएसँगै आफूले लिने सेवाका लागि कहाँ कहाँ सम्पर्क गर्ने र कसरी आफूले सहज सेवा लिन सकिन्छ भन्ने जानकारीसहित स्मार्ट सेवा सञ्चालन गर्न महानगर सक्षम रहेको पुष्टि एकल सेवा केन्द्रले दिने जानकारी दिनुभयो।
त्यस कारणले गर्दाखेरि यो ठुलो भवनमा एकै ठाउँमा अब सेवा उपलब्ध गरिसकेपछि सेवाग्राहीहरूको लागि सुविधा र त्यो सुविधा चाहिँ कसरी त भन्दाखेरि एकल सेवा प्रदान गरेर यहाँ आउँदै गर्दाखेरि हामीले एउटा चाहिँ डेस्कहरू राखेका छौँ। यो डेस्क मार्फत सूचना सेवा गर्ने एउटा चाहिँ डिजिटल डिस्प्ले पनि राखेको छ र आइसकेपछि उसले सजिलो ढङ्गबाट टोकन प्राप्त गर्छ। टोकन प्राप्त गरिसकेपछि उसलाई कलिङ हुन्छ। कलिङ गरिसकेपछि ऊ कहाँ जाने त भन्ने कुरा चाहिँ यो काउन्टरबाटै उसलाई चाहिँ इनिसिएटिभ गरेका हुन्छन् र उसले त्यो चिज चाहिँ कुन फ्लोरमा जाने भन्ने कुरा पनि यहाँ अहिले डिस्प्ले भइरहेको अवस्था छ, जसले कारणले गर्दाखेरि सेवाग्राही अलमल नहोस्। यसले पक्कै पनि अहिले समय अनुसारको चाहिँ स्मार्ट सेवा चाहिँ अहिले पाउने भएको कारणले हामी प्रत्येक नागरिकलाई चाहिँ स्मार्ट सेवा दिनलाई चाहिँ सक्षम छौँ र सेवा दिन सुरु गऱ्यौँ।
एकल सेवा केन्द्रको शुभारम्भ कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले एकल सेवा केन्द्र स्थापनाका लागि वैशाखदेखि श्रावणसम्म सेवाग्राहीसँग सर्वेक्षण गरिएको जानकारी दिनुहुँदै सेवा केन्द्र सञ्चालन नागरिकहरूको अपेक्षालाई सम्बोधन गर्न खोजेको भन्नुहुँदै उद्देश्यबारे प्रश्न पार्नुभएको थियो।
यो एकल सेवा केन्द्र किन सञ्चालन आयो, यसको अब्जेक्टिभ के हो भन्ने सवालमा हामीले गत वैशाखदेखि श्रावणसम्म सेवाग्राही सन्तुष्टि सर्वेक्षण गरेका थियौँ। त्यसमा लगभग 517 जना चाहिँ सेवाग्राहीहरू आउनु भएको थियो। उहाँहरूले महानगरबाट अपेक्षा के छ त भन्ने सवालमा चाहिँ 66% जुन सेवाग्राही हुनुहुन्थ्यो उहाँहरूले काठमाडौँ महानगरपालिकाबाट चाहिँ ई गभर्नेन्स गइदिए हुन्थ्यो, डिजिटल सिस्टम गइदिए हुन्थ्यो, डिजिटल प्लेटफर्ममा गइदिए हुन्थ्यो भन्ने किसिमको अपेक्षा पायौँ। त्यस्तै हामीलाई के लाग्यो भने हाम्रो जुन सेवाग्राही हुनुहुन्छ लगभग 60% भन्दा ब्याचलर प्लस टू पास गरेको चाहिँ 60% भन्दा बढी चाहिँ तपाईँको यो के अरे प्लस टू पास गरेका सेवाग्राही आउनु भएको थियो र हामी डिजिटलमा जाँदाखेरि पनि त्यस्तो समस्या नआउला र वृद्धहरू पनि आउनु भएको छ, सबै किसिमको आउनु भएको छ। यो एकल सेवा केन्द्रले कस्तो किसिमको गर्न खोजेको भने त्यो नागरिकको अपेक्षालाई सम्बोधन गर्न खोजेको।
निजामती सेवा दिवसको अवसर पारेर नागरिक मैत्री र सेवालाई सहज, सरल एवं प्रभावकारी गराउने उद्देश्यले एकल सेवा केन्द्र स्थापना गरिएको र सेवाग्राहीहरूलाई आवश्यक सम्पूर्ण सेवा र सुविधासहितको नौलो एकल सेवा केन्द्र सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो।
हामी नागरिक मैत्री र पिपल सेन्टर भएर सेवा मैत्री, सेवालाई कसरी सरल, सहज, प्रभावकारी स्पिडमा दिन सकिन्छ भन्ने किसिमको, त्यो पनि रिलायबल, अथेन्टिक कसरी सेवा प्रवाह दिन सकिन्छ भन्ने हेतुले चाहिँ यो एकल सेवा केन्द्र स्थापना गरिएको। यसमा हामीले विभिन्न फेसिलिटीहरू राखेका छौँ। क्यु म्यानेजमेन्ट सिस्टमदेखि लिएर सेवाग्राहीले अलिकति वेटिङ गर्नु पर्यो भने हामी सकेसम्म वेट गर्नै नपर्ने तवरले सेवा प्रवाह गर्छौँ। तथापि वेट गर्नु पर्यो भने हामी कफी, वाइफाई, मोबाइल चार्जिङ सिस्टमदेखि लिएर अन्य सुविधाहरू अपोइन्टमेन्ट सिस्टम पनि अनलाइन सिस्टम मार्फत जाने र सेवाग्राहीलाई चाहिँ मोबाइलमा एसएमएस आउने प्रकृतिले यो हाम्रो नौलो सुरुवात हो।
महानगरले दिने सुविधालाई डिजिटल बनाउन, ई गभर्नेन्स डिजिटल प्लेटफर्ममा लैजान र नागरिकले सेवा लिँदा झन्झटिलो नहोस् भन्ने हेतुले एकल सेवा केन्द्रको शुभारम्भ गरेको हो। विगतमा सेवा लिन आउँदा कुर्नुपर्ने वा सेवाग्राहीले आफूले लिने सेवा कुन कार्यकक्षबाट लिने भन्ने अन्यल हुने गरेको थियो। अब एकल सेवा केन्द्रबाट सहज र सरल सेवा पाएको सेवाग्राहीको भनाइ छ।
यही हो, अब हजुरको यो टोकन सिस्टम थिएन, वेटिङमा अलिक धेरै टाइम लाग्थ्यो पहिला आउँदाखेरि। अहिले जस पनि व्यवस्थापन हुँदैछ राम्रो। अनि अब जस त्यस्तै त्यस्तै चाहिँ अलिअलि प्रब्लमहरू सल्भ हुँदैछन् भनौँ न।
एकदम राम्रो, सरसफाइ राम्रो।
महानगरपालिकाले सञ्चालन गरेको एकल सेवा केन्द्रभित्रै प्राथमिक स्वास्थ्य सेवाको समेत उपलब्ध गराइएको छ। त्यस्तै आराम गर्ने थलो, निशुल्क इन्टरनेट सेवा र चिया कफी खाने व्यवस्था समेत एकल सेवा केन्द्रमा गरिएको छ।